पछिल्लो समय देशभरि विपदका घटनाहरू बढ्दै उपत्यकामा गोकर्णेश्वर नगरपालिकाले थाल्यो विपद न्यूनीकरणका कार्यहरू। दर्शकबिन, पछिल्लो केही दिन यता देशैभरि परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित बन्दै गइरहेको छ। बाढी पहिरो जस्ता विपदजन्य घटनामा परेर विभिन्न व्यक्तिहरूको ज्यान समेत गुमेको छ। काठमाडौँ उपत्यकामा पनि उपत्यकामा रहेका नदीहरूको सतहमा पानीको बहाव बढी कतिपय क्षेत्रमा बाढी पहिरो र डुबानको समस्या बढिरहेको छ। यही सन्दर्भलाई मध्यनजर गर्दै काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले विपद व्यवस्थापन र न्यूनीकरणका लागि पहल सुरु गरेको छ। नगरपालिकाले बर्खाको समयमा आउन सक्ने सम्भावित जोखिमलाई कम गर्नका निमित्त नगरपालिकाले विभिन्न तयारी गरेको नगर प्रमुख दीपक कुमार रिसालले जानकारी दिएका छन्।
मेयर साहब नमस्कार।
नमस्कार।
देशैभरि अहिले अविरल वर्षाको कारण ठुलो जनधनको क्षति भइराखेको छ, जताततै बाढी पहिरो गइराखेको अवस्था छ होइन। ठ्याक्कै गोकर्णेश्वर नगरपालिकाले चाहिँ के गरिरहेको छ यो अवस्थामा?
आज हाम्रो यसकै लागि कार्यपालिका मिटिङ बसेको थियो। यो चाहिँ अर्जेन्ट बसेको हामी, तर हाम्रो विपद व्यवस्थापन यहाँ छँदैछ। तैपनि हामीले चाहिँ अहिलेलाई चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ यो जोखिम कहाँ कहाँ छ र जोखिम भयो भने चाहिँ के के गर्ने भनेर चाहिँ आज हाम्रो एउटा विपद व्यवस्थापन लगायत कार्यपालिकाको मिटिङ बसेको छ। र विशेष गरेर हाम्रो 1 2 3 4 चाहिँ एकदम यो बाढी, यो बागमती पनि नजिक भएको हुनाले त्यो बाढी पस्ने एउटा र पहिरो जाने चाहिँ एकदम जोखिम छ। र 5 6 7 8 9 मा चाहिँ ढलको चाहिँ टालिएर चाहिँ हुन सक्ने, घरभित्र पानी छिर्न सक्ने सम्भावना बढी र धेरै ठाउँमा हिलो बाटोहरू पनि छ। सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ। 5 7 8 9 भएको छ। दुई तिनवटा बाटोहरू हामी अहिले पालिको बजेटमा हालेर लाँदैछौँ र यसलाई पनि काहीँ चाहिँ बाटो बन्द भइहाल्यो भने, खोला नालाहरू साइड नदीहरू बन्द भइहाल्यो भने के गर्ने भनेर एकदम नगरवासीहरूलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ आजको मिटिङ बस्यो। र आज खासै गरेर चाहिँ एउटा टिम बनेको छ। र सबैभन्दा पहिला म नगरवासीलाई के भन्छु भने सम्बन्धित वडाको वडा अध्यक्षलाई तपाईँले सम्पर्क गर्नु पर्यो। त्यहाँ तुरुन्तै जोखिम हुन लागेको ठाउँ जस्तोसुकै जोखिम भए पनि त्यहाँबाट भएन भने उपप्रमुख, प्रमुखलाई, नगर प्रमुख हामीलाई चाहिँ सम्पर्कमा राख्नु पर्यो। हामी सम्पूर्ण साधन स्रोतसहित चाहिँ हामी चाहिँ बसेका छौँ। जस्तो साधन स्रोतमा जेसिबीहरू हामीलाई काहीँ बाटो बन्द भयो भने जेसिबी छ, कतै अब ढल व्यवस्था बनाउने त्यो टिम छ। हाम्रो एउटा इन्जिनियरको एउटा फोर्स बनाएको छौँ हामीले, टास्क टिम भनेर, त्यो टिम पनि इन्जिनियरहरूको टिम पनि छ। त्यो तुरुन्तै जाने र त्यहाँनिर चाहिँ भएका जोखिम र हुन नदिनको लागि चाहिँ तुरुन्तै हामीले गर्ने चाहिँ आज चाहिँ निर्णय गरेका छौँ। र हामीलाई पहिला कुरो सूचना चाहिन्छ। रातको 12 बजी भए पनि हामी फोन तयार छ वडा अध्यक्षसहित, यहाँ नगर प्रमुख लगायत मेरो लगायत सम्पूर्णको। र हामी चाहिँ र विशेष गरेर पहिलाभन्दा चाहिँ जोखिम एकदम कम चाहिँ गराइयो भन्ने चाहिँ अहिले पनि हामीलाई गोकर्णेश्वर नगरपालिकाभित्र लागेको छ। जस्तै 5 नम्बर वडामा धेरै ठाउँमा घरभित्र पानी पर्थ्यो, अहिले त्यो आइसकेको छैन। 3 दिन पर्दा पनि त्यो हामीलाई आएको छैन। जस्तो वडा नम्बर 8 मा पनि थियो, वडा नम्बर 9 मा पनि थियो, 5 6 7 8 पनि थियो, त्यो एकदम कम भएको छ। अब भएकोहरू हामीले जानकारी पाऊँ। र 1 2 3 मा पनि जति थियो हामीले योभन्दा अगाडि पनि हामीले करिब करिब 5 करोड जस्तो त वाल मात्रै लाग्छौँ, कतिको घर भत्किन लागेको ठाउँमा लगाइदिएको थियौँ। अहिले पानी एक दुईवटा मात्रै आएको छ। अब आयो भने पनि हामी तयारका साथ त्यस्तो जोखिमलाई न्यूनीकरणलाई चाहिँ आज चाहिँ हामी मिटिङ बसेका छौँ। नगरवासीलाई परेको बेलामा चाहिँ हामी जनप्रतिनिधि छौँ भन्नलाई कार्यपालिका मिटिङ र व्यवस्थापन, हाम्रो विपद व्यवस्थापनको मिटिङ बसेर निर्णय भएको छ।
आजको बैठकले चाहिँ अब जोखिम न्यूनीकरणको लागि गोकर्णेश्वर नगरपालिकाले एउटा रेस्क्यु टिम चाहिँ तयारी अवस्थामा राखेको हो।
छ, हाम्रो रेस्क्यु टिम छ। यो लगायत सिडिओसँग हाम्रो कन्ट्याक्ट छ, सहायक सिडिओसँग कन्ट्याक्ट छ। यहाँ भएका दुईवटा आर्मी छ। हामी जुनै बेला पनि 500 जना जनशक्ति दिन सक्छु भन्नुभएको छ। यी विपद व्यवस्थापन देशभरिको व्यवस्थापन भएको ठाउँ वडा नम्बर 4 मा र वडा नम्बर 1 मा छ। उहाँसँग पनि हाम्रो कन्ट्याक्टमा सम्पूर्ण चिजमा चाहिँ हामी छौँ। र विपद भनेको कुनै बेला पनि आउन सक्छ, त्यो जोखिमलाई न्यूनीकरणलाई चाहिँ आज हाम्रो व्यवस्थापनले, विपद व्यवस्थापनले निर्णय गरेर राखेको छ।
नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक बसेर विभिन्न तयारीका सम्बन्धमा निर्णय समेत गरेको नगर प्रवक्ता एवं वडा नम्बर 5 का वडाध्यक्ष नारायण बहादुर सुवेदीले बताएका छन्।
प्रवक्ताज्यू नमस्ते।
नमस्ते हजुर।
अब तपाईँहरू आज कार्यपालिकाको बैठक बस्नुभयो, विपद व्यवस्थापनसँग सम्बन्धित केही निर्णयहरू पनि गर्नुभएको छ भन्ने आयो।
हो,
अहिले देशैभरि अविरल वर्षाको कारण ठुलो जनधनको क्षति भइरहेको छ बाढी पहिरोले। यो नगरपालिकाले विपद व्यवस्थापनसँग सम्बन्धित विभिन्न टिमहरू तयार पारेको भन्ने विषय आएको छ। के के निर्णय गर्नुभयो, के के भयो भनिदिनुहोस् त।
हस्, धन्यवाद। आज हाम्रो 24औं कार्यपालिकाको बैठक बस्यो। 24औं कार्यपालिकाको बैठकको मुख्य एजेन्डा नै हाम्रो के थियो भन्दाखेरि यो विपद व्यवस्थापनलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा थियो र त्यो बैठकमा आज निर्णय चाहिँ के भयो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
आज गोकर्णेश्वर नगरपालिकाको 9वटा वडामध्ये 1, 2, 3, 4 अलिकति भौगोलिक दृष्टिकोणले पनि अलिकति पहाडी क्षेत्र, अलिकति त्यहाँ चाहिँ बाढी पहिरोहरू बढी जाने ठाउँहरू त्यो अवस्था छ र 5, 6, 7, 8, 9 चाहिँ अलिकति हाम्रो यो सहरीकरणले भएको ठाउँहरूमा छ। त्यो क्षेत्रको लागि हामीले आज एउटा निर्णय के गर्यौँ भन्दाखेरि हाम्रो चाहिँ पहिला पनि त्यो समिति त हामी कहाँ थियो, तर अहिले चाहिँ अलिकति एक्टिभली लाग्नलाई हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा हामीले 9वटै वडाका वडा अध्यक्षज्यूहरू र उपमेयरलाई उपसंयोजक तोकेर र एउटा हाम्रो नगरपालिकाकै इन्जिनियर विक्रम श्रेष्ठ सहितको चाहिँ एउटा टिम हामीले बनाएका छौँ। र कुनै पनि वडामा कुनै पनि बेला बाढी पहिरो अथवा कुनै विपदहरू आइलाग्दाखेरि चाहिँ सम्बन्धित वडाका वडा अध्यक्षहरूलाई चाहिँ नगरवासीहरूले सम्पर्क गर्न सक्नुहुन्छ र वडा अध्यक्षज्यूले हाम्रो नगर प्रमुखज्यूसँग सम्पर्क गर्नुहुन्छ र प्राविधिक टोलीको संयोजक जुन इन्जिनियर हुनुहुन्छ विक्रम श्रेष्ठ, उहाँसहित चाहिँ गएर वडाको प्राविधिक सहितको टोलीले त्यहाँ मूल्याङ्कन गरेर तत्कालीन अवस्थामा के गर्न सकिन्छ त्यो चाहिँ गर्नुतर्फ चाहिँ हामी लाग्छौँ भनेर हामीले आज निर्णय गरेका छौँ। त्यसको लागि एउटा विपद कोष भनेर पनि हामीले तयार गरेका छौँ। विपद कोष चाहिँ अहिले चाहिँ किन चाहियो भन्दाखेरि यो अहिले अब 25 गतेबाट नगरपालिकाको खाता रोका हुन्छ, तर विपदको लागि चाहिँ हामीले अलिकति पैसा छुट्याएर राख्नुपर्ने हुन्छ। भोलि जे पनि पर्न सक्छ। हाम्रो 1, 2, 3, 4 अलिकति जोखिमयुक्त एरिया छ र 5, 6, 5, 6, 7, 8, 9मा चाहिँ यो ढल निकासको समस्याहरू, घरभित्र पानी पस्ने समस्याहरू छ। यसको लागि चाहिँ QRT quick response team हामीले बनाएका छौँ र त्यो गरेर चाहिँ हामी अगाडि बढ्ने हामी निर्णयमा पुगेका छौँ। र हाम्रो मेयर साहबले प्रमुख जिल्ला अधिकारीज्यूसँग हाम्रै क्षेत्रमा रहेको यहाँ नेपाल आर्मीको चाहिँ दमकलहरू छ, यहाँ नेपाल आर्मीको पनि त्यो टिम छ, उनीहरूसँग पनि कोअर्डिनेसन गराउनु भएको छ। कुनै पनि बेला नगरवासीहरूलाई कुनै अप्ठ्यारो पर्दाखेरि, विपद सम्बन्धी कुनै चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँहरूले सम्बन्धित वडाको वडा अध्यक्षलाई अथवा वडा सदस्यहरूलाई उहाँहरूको फोन उठेन भने पनि नगर प्रमुखज्यूलाई र उपप्रमुखज्यूलाई सम्पर्क गरेर चाहिँ त्यो विपत्तिबाट चाहिँ मुक्ति पाउनु हुन सक्नुहुन्छ भन्ने कुरामा यहाँहरू समक्ष भन्न चाहन्छु।
विगतको घटनाक्रमलाई हेर्ने हो भने त बागमतीमा आएको बाढीले खास गरी गोकर्णेश्वर नगरपालिकाको तल्लो भेग डुबानमै परेको स्थिति थियो, तर यो पटक खासै त्यस्तो देखिएन। भनेपछि तपाईँहरूले पूर्व तयारी चाहिँ अघिल्लो वर्षलाई आधार मानेर नै गरिरहनु भएको रहेछ, होइन?
एकदम यो विपदको चाहिँ दैवी प्रकोपको तयारी भन्ने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले अघिल्लो वर्षको हेरेर अघिल्लो वर्ष हामीले के केमा चाहिँ तयारी गरेर हामीले चाहिँ त्यो न्यूनीकरण गर्न सक्यौँ भन्ने कुरालाई नै मध्यनजर गरेर आजको छलफल पनि त्यही भएको थियो। र यो वर्ष हिजो अस्ति भर्खरै ठुलो एउटा चाहिँ 2 दिन लगातार वर्षा भयो। वर्षा भइसकेपछि बागमतीले हाम्रो शङ्खमूल एरियामा, अरू एरियामा, बल्खु एरियामा ठुलो क्षति पुर्यायो त्यहाँ, तर हाम्रो एरियामा चाहिँ बागमतीले त्यति असर गरेको हामीले देखेन। यो चाहिँ हाम्रो एउटा के भन्दाखेरि त्यो खोलाका छेउहरूमा अहिले अलिकति त्यो खोलाका झारहरू ओखल्नेदेखि लिएर बागमती सरसफाइहरूले पनि यसले सपोर्ट गरेको छ। बागमती आफ्नै बहावमा गएर बग्यो, त्यो ठाउँहरूमा चाहिँ अलिकति त्यहाँ अलिकति मिलेको थिएन होला, के भएको थियो त बाढी पसेर त्यहाँ अलिकति समस्या आयो। र मुख्य गरेर सुन्दरीजल, नयाँपाटी, गोकर्ण, बालुवाहरूमा चाहिँ त्यहाँ पहिरो जाने समस्या छ। अहिले नयाँ नयाँ घरहरू बनिरहेका छन्, बाटो लिएर गएका छन्, त्यसले गर्दाखेरि जमिन अलिकति गिलो भइसकेपछि त्यहाँ पहिरो जाने समस्या छ। त्यसको लागि पनि हामीले एउटा तयारी अवस्थामा हामीले चाहिँ तत्कालीन चाहिँ यो कसरी टार्ने भन्ने उसमा चाहिँ के क्विक रेस्पोन्स टिम सहितको टिम बनेको छ। त्यसको लागि अलिकति सामान पनि हामीले लिएका छौँ र सम्बन्धित वडाध्यक्षज्यूहरूलाई त्यहाँ चाहिँ त्रिपालहरूका कुराहरू, अन्य कुराहरू के कसरी राहत पुर्याउन सकिन्छ भने हामी सबै तयारी अवस्थामा छौँ। यो चाहिँ यो अहिलेको यो दैवी प्रकोप चाहिँ अहिले देशव्यापी रूपमा यत्रो व्यापक देखेको छ, तर हाम्रो नगरपालिकामा अलिक कमै चाहिँ हामीले सुनेका छौँ। र यो नहोस् पनि, एउटा भगवान्ले पनि सुन्नु यो कुरा नहोस् पनि, र परिहाल्यो भने हामी एकदम तयारी अवस्थामा छौँ। सम्पूर्ण नगरवासीहरूलाई ढुक्कसँग रहन पनि हामी आग्रह गर्छौँ। तपाईँलाई केही पर्दाखेरि हामी साथमा छौँ भन्ने कुरा सम्झिन अनुरोध गर्न चाहन्छौँ।
हस् प्रवक्ताज्यू, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।